नमस्कार दर्शकबिन, तपाईलाई स्वागत छ आइएमए मिडिया नेपालमा। हामी यस च्यानलबाट सूचना, सङ्गीत र मनोरञ्जनका विविध विषयहरूलाई तपाईहरू समक्ष ल्याउने कोसिस गर्दछौँ। आजको बसाइमा भने मैले अहिलेका एकदमै चर्चित बालगायक मनिष लिम्बूको केही दुखद खबर लिएर उपस्थित भएको छु। विगत 5 महिनादेखि लगातार चर्चामै रहन सफल बालगायक मनिष लिम्बूको बारे प्राय नेपाली गीत सङ्गीत प्रेमीहरूलाई अवगत नै होला। 9 वर्ष पहिले पाँचथरको मिक्लाजुङ गाउँपालिका कुरुम्बाको एउटा गरिब परिवारमा जन्मेका मनिष लिम्बूको अद्भुत प्रतिभाकै कारण केही समय यता निरन्तर धेरैले चासो लिनुपर्ने व्यक्तिमा गनिन्छन्। मनिष लिम्बूको चर्चा परिचर्चा चलिरहँदा उनी भने यति बेला ठूलो शोकमा डुबेका छन्। मनिष लिम्बू गाउँमै हुँदा पनि एकदमै प्रतिभाशाली गायक थिए। गाउँकै स्कुलमा पढ्दै गर्दा पनि उनी सधैँ गीत गाइरहन्थे। यतिसम्म कि स्कुलमा केही कारणवश सजाय भोग्नु परे पनि उनी सजाय स्वरूप गीत गाउने काम रोज्थे र शिक्षकहरूले पनि त्यही गर्न लगाउँथे। यसरी नै उनका दिनहरू चलिरहँदा गायक तथा सङ्गीतकार सुहाङ लिम्बूले पाँचथर प्रोग्राममा जाँदा मनिष लिम्बूलाई नोटिस गरे। मनिषमा रहेको सम्भावनालाई साकार रूप दिनको लागि उनले काठ्मान्डौ ल्याए। आजभन्दा करिब 5 महिना अगाडि मात्रै काठ्मान्डौ टेकेका मनिष लिम्बू उनको कला, प्रतिभा र स्वरका कारण निरन्तर चर्चामा नै छन्। उनको प्रतिभा देखेर उनको कमजोर अवस्था देखेर देश विदेशबाट सहयोग जुटाउँदै अहिले मनिष लिम्बूको झापाको दमकमा घर बनाउने कार्य पनि अघि बढिरहेको छ। मनिषले काठ्मान्डौ आएपछि थुप्रै गीत रेकर्ड गराइसकेका छन् भने म्युजिक भिडियोमा पनि खेलिसकेका छन्। भर्खरै मात्र चलचित्र वीरविक्रम 2 मा पनि अभिनय गरिसकेका छन् भने चर्चित नायक पल शाह र नायिका आँचल शर्मासँगको नयाँ गीत असनैको बजारमा को सुटिङ गर्ने तयारीमा रहेका मनिष लिम्बू यति बेला भने ठूलो शोकमा डुबेपछि गाउँ फर्केका छन्। यति बेला उनको घरमा हजुरआमाको दुखद निधन भएको कारण उनी गाउँ फर्कनु परेको छ। उनका साङ्गीतिक अभिभावक गायक तथा सङ्गीतकार सुहाङ लिम्बू र मनिष लिम्बू पूर्वको कार्यक्रम सकेर काठ्मान्डौ आउन साथ फेरि यो दुखद खबर सुनेपछि आज पाँचथर लागेका छन् र हामी पनि उहाँको हजुरआमाको चिर शान्तिको कामना गर्छौँ र शोक सन्तप्त परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस् र मनिष लिम्बूले फेरि काठ्मान्डौ आएर आफ्नो काम निरन्तर दिन सकुन्, यी हाम्रो उहाँलाई शुभकामना छ।
गरौँ मनिष लिम्बू।
तपाईँहरू सन्चै हुनुहुन्छ नि होइन? यो जाडोले हामीलाई च्यालेन्ज चाहिँ गरेको हो त। म पनि च्यालेन्ज गर्छु नि त अनि जिताउनुको लागि।
दिदीले लेख्नु भएको हो अनि यसको सङ्गीत चाहिँ हाम्रो तारा प्रकाश दाइले गर्नुभएको छ। गाइदिउँ त। अरे बाफ रे बाफ। Thank you. आज चाहिँ हाम्रो के भएको छ भने होइन, प्रोग्राम पनि अलिक ढिलै भयो होइन। हाम्रो 4:30 बजीको फ्लाइट छ होइन, पूर्व जानुपर्ने विराटनगरसम्म। त्यही भएर आजको लागि चाहिँ सरी, यस्तै गरी हाम्रो स्वाङ दाइलाई बोलाउन चाहन्छु यो स्टेजमा। हजुर, छड्के सल्लाह गर्दैछ। अरे बाफरे, माइकहरू त किन एकदम फाइट परिरहेछ है।